नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सरकारले उपलब्ध गराएको धानको बिउमा दाना नै लागेन। धादिङ, दोलखा लगायतका जिल्लाका किसान निराश। सयौं टन धानको बिउमै कैफियत रहेको कृषि मन्त्रालयको स्वीकारोक्ति। बजेटका आश्रित तीनवटै विधेयक बहुमतले पारित। गत जेठको बजेटमा प्रस्तुत भएको करका नयाँ दरहरू सदर। नारायणगढ मुगलिन सड़क खण्डमा 38वटा स्थान जोखिमपूर्ण। दुर्घटना न्यूनीकरण गर्न सचेतनासँगै सड़क संरचनामा सुधारको काम सुरु। सड़कको बेथिति र दुर्घटना नियन्त्रण गर्न सभासदद्वारा सरकार कलर्स एक्स फ्याक्टर्सले जगदम्बा राइनोजलाई सुपर ओभरमा हरायो। विशाल वरियर्स पञ्चकन्या तेजसँग 2 विकेटले पराजित।
सरकारले अनुदानमा दिएको धानको बिउमा दाना नलाग्दा धादिङ, बर्दिया र दोलखाका किसान चिन्तित बनेका छन्। नेपाल कृषि अनुसन्धान परिषद नार्कले विकास गरेको बिउमा दाना नलागेको पुष्टि भएपछि कृषि विकास मन्त्रालयले थप अनुसन्धान अघि बढाएको छ।
जिल्ला कृषि विकास कार्यालयले नियमित रूपमा वितरण गर्ने धानको बिउ रोपेका दोलखा, बर्दिया, काठमाडौँ र धादिङका किसान धान काट्ने समय नजिकिँदै लाग्दा धानको बालामा पोगडा मात्र रहेको र फल नपाएपछि निराश भएका छन्। जिल्ला कृषि विकास कार्यालयले उपलब्ध गराएको हर्दिनाथ एक जातको धानको बोटमा दाना नलागेपछि स्थानीय कार्यालयमा उजुरी गरेका छन्।
अब हामीलाई चाहिँ कृषि विकास कार्यालयप्रति बढी विश्वास भयो कि उहाँले राम्रो बिउ दिनुहुन्छ, अनि प्राविधिक सहयोगहरू पनि राम्रो हुन्छ भन्ने हिसाबले ल्याएर लगाइयो। लगाएपछि अब अहिले यो तपाईँले नि हेरिहाल्नुभयो, टोटल्ली एउटा दानो पनि आउने अवस्थामा छैन।
कृषिबाट ल्यायो भनेर धान लगाएको, धान जम्मै निस्किन नभइकन जम्मै पाक्ने बेला भएपछि जम्मै भुसै भुस भयो।
यता बर्दिया र गोरखामा पनि उस्तै समस्या देखिएको छ। बर्दियाको जमुनी क्षेत्रमा यस वर्ष अनुदानमा वितरण भएको बिउमा पनि धान भित्राउने बेला दाना नै नलागेपछि किसान छटपटिएका छन्। धादिङमा जस्तै समस्या काठमाडौँ र नुवाकोटमा पनि देखिएको छ। धादिङमा 1800 टन बिउ वितरण गरिएको थियो। सो मध्ये 1400 टन बिउ काम लाग्ने किसिमको नभएको स्वीकार कृषि विभागले गरेको छ।
त्यो धानको बालाको नजिकैबाट त्यसले आक्रमण गर्यो, जुन चाहिँ बिउमै त्यो किसिमको एउटा उपचारको कमीको कारणले गर्दाखेरि अस्वस्थ किसिमको बिउ पर्न गई धानमा चाहिने त्यहाँ आएको क्षति, जुन हाम्रा कृषक दाजुभाइहरूलाई मार परेको कुराहरू।
धादिङमा वितरण गरिएको हर्दिनाथ एक धानको बिउ नेपाल कृषि अनुसन्धान परिषद नाटको क्षेत्रीय कार्यालय परवानीपुरले विकास गरेको कृषि विकास मन्त्रालयले जनाएको छ। सरकारले नियमित अनुदान कार्यक्रम अन्तर्गत वितरण भएको बिउमा समस्या देखिएपछि विज्ञ सहितको टोली किसानको खेतमै पठाएर अनुसन्धान गरिरहेको बताएको छ।
नेपाल कृषि अनुसन्धान परिषदसँग हामीले जानकारी माग गरिरहेका छौँ र त्यस पछाडि फिल्डमा जहाँ यो समस्या अहिले देखिएको छ त्यहाँ यो बिउ लगाउँदाखेरि के कस्तो अवस्था थियो, हावापानीको असर के कस्तो थियो र अहिले यो किन समस्या देखियो भनेर हामीले अहिले हाम्रा निकायहरूलाई परिचालन गरेका छौँ।
सरकारले आफै वितरण गरेको बिउमा समेत खेती भित्राउने बेला यस्तो किसिमको समस्या नेपालमा नौलो होइन। 5 वर्ष अगाडि पनि धादिङ र भक्तपुरका किसानले यस्तै समस्या भोगेका थिए। बिउको नियमन गर्ने निकायको निष्क्रियता र नारको लापरवाहीले हरेक वर्ष किसानको मेहनत बालुवामा पानी भइरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पाठ्यपुस्तक छपाईमा हरेक वर्ष ढिलाइ किन भइरहेको होला? ए समयमै प्रक्रिया सुरु नगरेर, बी कर्मचारीको हेलचेक्र्याई र सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए समयमै प्रक्रिया सुरु नगरेरमा 60%, बी कर्मचारीको हेलचेक्र्याईमा 20% र सी कमिसनको खेलमा 20% नै। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, सरकारले नै सिफारिस गरेको धानको बिउमा दाना नलाग्नुलाई के भन्नुहुन्छ? ए अनुसन्धानमै खोट, बी प्रचार प्रसारको कमी र सी मलजलको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। मेची महाकालीलाई राजधानी जोड्ने मुख्य मार्गको रूपमा रहेको नारायणगढ मुगलिङ सड़क खण्ड स्तरोन्नतिको काम थालिएसँगै यात्राको लागि जोखिम पनि बढेको छ। अहिले यो खण्डको 38 स्थान जोखिमपूर्ण मानिन्छ। चितवनबाट प्रवीण दत्तको रिपोर्ट।
ट्राफिक प्रहरी कार्यालय चितवन, नारायणगढ मुगलिन सडक आयोजना र सडक डिभिजन कार्यालय चितवनले गत भदौ दोस्रो साता संयुक्त रूपमा गरेको अध्ययनमा नारायणगढदेखि मौवा खोलासम्मको 38 स्थानमा दुर्घटनाको जोखिम रहेको ठहर्याएको छ। नारायणगढदेखि मुगलिनसम्म 32 र मुगलिनदेखि मौवा खोलासम्मका 6 स्थान निकै जोखिमपूर्ण भएकाले तत्काल सुधार गर्नुपर्ने देखिएको छ।
साँघुरो सडक र मोडहरू घुम्तीहरू छन् र तलबाट नदीकै किनारबाट सट्ट माथिबाट चाहिँ ग्याबिङ वालहरू, सिमेन्टेड वालहरू उठाएर ल्याएर माथि छ, ताकि अलिकति फरक पर्ने बित्तिकै सानो मिस्टेकले पनि गाडी तुरन्त तल खस्न सक्ने अवस्था छ। त्यसले गर्दा जोखिमपूर्ण बन्यो।
नारायणगढ मुगलिन सडक खण्डको कालीखोला, सिमलताल, घुमाउने, जलबिरे, 4 किलो 5 किलो, यसै गरी मुगलिनदेखि मौवा खोलासम्मको मुगलिन बजार मोड, कुरिन्टार बजार, डहाकी पुल, फिस्लिङ अत्याधिक दुर्घटना हुने स्थानमा पर्छन्। जोखिम भएका स्थानमा दुर्घटना न्यूनीकरण गर्न सचेतनासँगै सडक संरचनामा सुधार, रिटेनिङ वाल, खतरा संकेत सूचक बोर्ड, पुल तथा कलभर्टमा फलामे बार लगाउने काम सुरु भएको छ।
आयोजना र जिल्ला ट्राफिक प्रहरीले चाहिँ संयुक्त रूपमा अनुगमन गरेर हिँडेका जुन 32 ठाउँ पहिचान गरेका थिए तीमध्ये 80% भन्दा बढी स्थानमा प्यारापेट लगाउने काम चाहिँ सम्पन्न भइसकेको छ र अब बाँकी 20% जति पनि हामी पछिल्लो 2-3 दिनभित्रमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ भने रेलिङ लगायत अरू क्र्यास ब्यारियरको हकमा त्यो अहिले समय लाग्ने र अलिकति छुट्टै थप त्यसमा स्टडी गर्नुपर्ने भएको त्यसमा केही समय लाग्ने देखिन्छ।
ट्राफिक प्रहरी कार्यालय चितवनका अनुसार 2 वर्षको अवधिमा यो खण्डमा भएका 20वटा दुर्घटनामा 40 जनाको ज्यान गएको छ भने 58 जना घाइते र 19 जना बेपत्ता छन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, मुगलिन, चितवन।
चाडपर्व नजिकिँदै गर्दा सड़क दुर्घटनाका घटना बढेको प्रति चिन्ता जनाउँदै सार्वजनिक यातायातमा देखिएको बेथिति नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा सांसदहरूले सड़क दुर्घटना कम गर्न र यात्रुलाई ठगिनबाट जोगाउन माग गरेका हुन्।
आज यातायात व्यवसायीहरूले धेरै अरू बढी लोड राख्नु पाइएन भने हामी लाँदैनौँ, गाडी नै चलाउँदैनौँ भनेर गाडी नचलाउने धम्की दिइरहेका छन् र यात्रुहरू अलपत्र परेका छन्।
नेपालीहरूको महान चाड पर्व नजिकिँदै आइरहेको छ। उपत्यकाबाट आफ्नो गन्तव्य जिल्लामा जानको लागि आम 8 लाख नेपालीहरूले अझै पनि मतलब उपत्यकाबाट जानको लागि टिकट पाइरहेका छैनन्।
संसदमा बोल्ने अधिकांश सांसदहरूले यातायात व्यवसायीहरूको मनपरी रोक्न सरकारसँग माग गरेका छन्। यस्तै सड़कको अवस्था पनि जीर्ण रहेको भन्दै उनीहरूले मर्मत तथा सुधार गर्न समेत सरकारको ध्यानाकर्षण गराएका छन्। यसपालि दशैं तिहारमा राजधानीको सुरक्षा व्यवस्था चुस्त बनाउन नेपाल प्रहरीले मोटर गस्तीदेखि तालिम प्राप्त कुकुर समेत परिचालन गर्ने भएको छ। काठमाडौँ प्रहरीले दशैं तिहार र छठमा राजधानी छिर्ने नाका, मुख्य व्यापारिक केन्द्र र सुरक्षा जाँचमा तालिम प्राप्त कुकुर खटाउन लागेको हो। चोर समात्ने, विस्फोटक पदार्थ र लागू औषध बरामद गर्ने 3 प्रकारका कुकुर खटिनेछन्। नेपाल प्रहरीको कुकुरलाई तालिम दिने विद्यालय नै छ। त्यस्तै महानगरीय प्रहरी परिसर काठमाडौँले सार्वजनिक गरिएको 3 तहको सुरक्षा योजनामा वर्दीका प्रहरी, सादा पोसाकका प्रहरी र प्रविधियुक्त गरी 4000 प्रहरी खटिनेछ। प्रहरीले आजदेखि 210 मोटरसाइकल र 86 साइकललाई दशैं सुरक्षाका लागि खटाइसकेको छ। प्रहरीको central response van CRV, quick response team QRT र साइकलमा समेत प्रहरी परिचालन गरिएको छ। चाडबाडमा घटना भइहाले काठमाडौँको कुनै पनि स्थानमा प्रहरी 5 मिनट पुगिसक्ने काठमाडौँ प्रहरी प्रमुख विक्रम सिंह थापाले बताउनुभयो।
छोडेर चाहिँ काठमाडौँ भेरीभन्दा बाहिर जानुहुन्छ। त्यसले गर्दा चाहिँ उहाँहरूको चाहिँ सुरक्षाको दरिलो चाहिँ व्यवस्था गर्नु प्रहरीको कर्तव्य हो। तर प्रहरीको एकल प्रयास मात्रै हुँदैन, यसमा चाहिँ सबैको चाहिँ साझा चाहिँ एउटा चाहिँ सहकार्य जरुरी छ।
त्यस्तै चाडबाडको सुरक्षाका लागि अपराध महाशाखाले समेत सादा पोसाकका सुरक्षाकर्मी परिचालन गर्नेछ। सादा पोसाकका प्रहरीले चोरी नियन्त्रण, लुटपाट, बस टिकटमा हुने कालो बजारी र नाका नाकामा विशेष सूचना संकलकको काम गर्नेछन्। प्रहरीले दशैंमा काठमाडौँ बाहिर जाने यात्रुका लागि 9 स्थानमा हेल्प डेस्क स्थापना गरेको छ। काठमाडौँका 335 स्थानमा सीसीटीभी जडान गरिएको जानकारी दिइएको छ। यसअघि 280 स्थानमा सो सुविधा थियो। भारत र पाकिस्तान बीच बढ्दो तनावका कारण सार्कको 19औं शिखर सम्मेलन अनिश्चित बनेकोमा यस क्षेत्रका परराष्ट्र मामिलाका जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। काठमाडौँमा आज सम्पन्न क्षेत्रीय सम्मेलनमा सहभागी विज्ञहरूले वर्तमान संरचना र कार्यकारी नेतृत्व प्रणाली परिवर्तन गरी राजनीतिक तहबाट सार्क सञ्चालन गर्न उचित हुने सुझाव दिएका छन्। भारत र पाकिस्तान बीचको असमझदारीका कारण सार्क ओझेलमा पर्दै आएकाले यस क्षेत्रका जनताको समृद्धिमा केन्द्रित रहने गरी संरचनामा परिमार्जन गर्नुपर्नेमा जोड़ दिएको छ।
अहिलेसम्म अपनाएका छौँ। त्यो मोडललाई नै फेरि त्यो पुनर्विचार गर्नुपर्छ कि मोडललाई नै नयाँ पुनर्गठन गर्नुपर्छ कि नयाँ सोच ल्याएर अर्को मोडल गर्नुपर्छ।
It is going to be the responsibility of your Prime Minister, because Nepal is the chair of the summit. So you will have to find a way of convincing all the member states.
आउँदो नोभेम्बर 9 र 10 मा पाकिस्तानमा हुने भनिएको 19औं सार्क शिखर सम्मेलनमा भारत लगायत बंगलादेश, अफगानिस्तान र भूटान सहभागी नहुने बताएपछि अनिश्चित बनेको छ। अध्यक्ष राष्ट्रको हैसियतमा नेपालले सबै मुलुकसँग समन्वय गरी समस्याको निकासका लागि पहल गर्नुपर्ने विज्ञहरूको भनाइ छ। कान्तिपुरको करोड़पति योजना अन्तर्गत आज भएको गोला प्रथामा काठमाडौँ कलंकीका सरोज कुमार श्रेष्ठले 1 करोड़ रूपियाँ जित्न सफल हुनुभएको छ। सयौंमा कैयौं लाख लखपति भाग्यमानी 1 करोड़पति योजना अभियानमा सहभागी कान्तिपुर र अंग्रेजी दैनिक the Kathmandu पोस्टका हजारौं ग्राहक मध्येबाट गोला प्रथामा काठमाडौँ कलंकी निवासी श्रेष्ठको रसिद नम्बर 49545 परेको थियो। ललितपुर स्थित लभिङ मलमा आयोजित गोला प्रथा कार्यक्रमको कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो। लकी ड्र कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्मा, the Kathmandu पोस्टका प्रधान सम्पादक अखिलेश उपाध्याय, कान्तिपुर मिडिया ग्रुपका कानूनी सल्लाहकार रामकृष्ण निराला, सूचना विभागका महानिर्देशक रघुराम विष्टको उपस्थितिमा खोलिएको थियो। कार्यक्रममा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा कान्तिपुर पब्लिकेशन्सका प्रबन्ध निर्देशक कैलाश सिरोहिया उपस्थित हुनुहुन्थ्यो। कान्तिपुर पब्लिकेशन्स प्रणालीले कान्तिपुर अंग्रेजी दैनिक the Kathmandu पोस्टका ग्राहकलाई लक्षित गर्दै सञ्चालन गरेको कान्तिपुरको करोड़पति अभियान अन्तर्गत यो दोस्रो संस्करण हो। कार्यक्रममा the rhythms ब्यान्डले सांगीतिक प्रस्तुति दिएको थियो। शैक्षिक तथा सांस्कृतिक मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री एभन रायनले काठमाडौँको हनुमान ढोका क्षेत्रमा रहेको गद्दी बैठकको जीर्णोद्धारका लागि 7 लाख अमेरिकी डलर अनुदान घोषणा गर्नुभएको छ। राजदूतावासले आज बसन्तपुरमा आयोजित कार्यक्रममा सहायक विदेश मन्त्री रायनले सांस्कृतिक सम्पदा जीर्णोद्धारका लागि अनुदान सहयोग घोषणा गर्नुभएको हो। 2072 सालको भूकम्पले क्षतिग्रस्त संरचना जीर्णोद्धारका लागि अमेरिकाको सरकारको सांस्कृतिक संरक्षणका लागि राजदूत कोष AFCP कार्यक्रम अन्तर्गत सो सहयोगको घोषणा गरिएको हो। अमेरिकी सहायक विदेश मन्त्री रायनले अनुदान सहयोगले गद्दी बैठकको जीर्णोद्धार, दरबारको संरचनागत सुरक्षा र भूकम्प प्रतिरोध क्षमतामा सुधार आउने अपेक्षा गर्नुभएको छ। अमेरिका नेपालको अनुपम र अद्वितीय सांस्कृतिक सम्पदालाई संरक्षण गर्न प्रतिबद्ध रहेको समेत बताउनुभयो। अमेरिकाले विगत 20 वर्षमा नेपालको सांस्कृतिक सम्पदाको संरक्षणका लागि 29 लाख अमेरिकी डलर लगानी गरिसकेको जनाएको छ। 20औं शताब्दीको सुरुमा निर्मित गद्दी बैठकको भूकम्पीय प्रबलीकरणका लागि प्रयोग गरिने समेत जनाइएको छ।
दशैंका लागि लामो तथा मध्यम दूरीका बसको अग्रिम टिकट बुकिङ 90% सकिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। बिहिबारसम्म झण्डै 7 लाख टिकटको बुकिङ भइसकेको महासंघले जनाएको छ। थप गरिएका गाडीको भने अघिल्लो दिन मात्र टिकट बुकिङ हुने महासंघको भनाइ छ।
हामी जति चिन्तित छौँ त्यतिकै चाहिँ चिन्ता सरकारले पनि लिनु पर्यो। यो यातायात व्यवसायको मात्रै दायित्व हो भनेर सरकार पन्सिन पाउँदैन र सरकारले पनि हामीलाई सहज वातावरण सिर्जना गरिदिनु पर्यो।
अघिल्लो वर्षको तुलनामा यो पटक सहज टिकट पाएको यात्रुले बताएका छन्। टिकट बुकिङ गर्ने स्थान नयाँ बस पार्क, कलंकी, गौशाला, कोटेश्वर लगायत स्थानबाट यात्रुले सहजै टिकट पाएको बताएका छन्।
अघिल्लोचोटि त हजुरको टिकट ल्यायो अनि उभिएर जानु पर्थ्यो, डबल डबल सिट हुन्छ भन्नुहुन्थ्यो होइन, अनि उभिएरै जानु पर्थ्यो। यसपालि चाहिँ टिकट चाहिँ सहजै पाइयो, अब सिट चाहिँ डबल पर्न के गर्छ हेरौँ।
यो वर्ष यात्रु ठगिनबाट रोक्न यातायात व्यवस्था विभागले राजधानीका 12 स्थानमा यात्रु सहायता कक्ष पनि सञ्चालनमा ल्याएको छ। नेपालीहरूको मुख्य चाड दशैंमा राजधानीबाट 35 देखि 40 लाख यात्रु बाहिरिने ट्राफिक प्रहरीको अनुमान छ। राजधानीको गोंगबु स्थित नयाँ बस पार्कमा अग्रिम टिकट बुकिङका लागि पुगेकाहरूलाई आज हामीले सोधेका थियौं, टिकट पाउन अघिल्लो वर्षको तुलनामा यो पटक कतिको सजिलो भयो? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
अघिल्लो वर्ष तुलनामा अहिले चाहिँ अलिकति सहजै पाएको छ, पछि पछि के हुन्छ थाहा छैन। अब दसैँ त लाग्दैछ, केही दिनपछि अलिकति सहज नहुनु पनि सक्छ।
अब सबै अघि बुकिङ भइसकेको छ भन्छ। अब चाहिँ अब आज हिँड्नुपर्ने, अब टिकटै छैन।
अब एकछिन कुरिन्छ,
टिकट पाइयो भने गइन्छ, पाइएन भने बसिन्छ, यस्तै त हो नि।
व्यवस्थित गरेर गाडीहरू धेरै गराइदिएमा, अलिक थप गरेमा होइन, त्यसको लागि अलिक राम्रो हुन्थ्यो।
अर्घाखाँची जाने गाडीहरू पनि छुटिसक्यो, अब हामीलाई कसरी जाने भन्ने समस्यामा परेका हौँ।
आजको दिनलाई आज मात्र टिकट गराएको भए राम्रो हुन्थ्यो कि। अब गोर्सी नेगोर्सीको लागि टिकट बुक भइहाल्छ, अनि त्यसपछि भिडभाड भइहाल्छ कि।
अनि काउन्टर चाहिँ धेरै गरिदियो भने अलिक सहज हुन्थ्यो जस्तो लाग्छ।
बडा मुस्किलले अहिले टिकट उहाँहरूले बनाइदिनु भएको छ, त्यही पनि कन्फर्म भएको छैन।
हामीले दिवासीको टिकट काटेको, अनि उनीहरूले भन्छ हामीले गाडी त छुटिसक्यो तपाईँको भन्छ यिनीहरूले। अब गाडी त छुटिसक्यो, कमसेकम मिलाएर त पठाइदिनु पर्यो नि। बिहान आएको अहिलेसम्म यहीँ अलपत्र।
बजेटका आश्रित तीनवटै विधेयक आज संसदबाट बहुमतले पारित भएका छन्। आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक आज पारित भएपछि चालु आर्थिक वर्षको पूर्ण बजेट पारित भएको हो।
अन्य पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक विधेयक 2073 बहुमतले पारित भएको घोषणा गर्दछु।
विधेयक निर्णयार्थ प्रस्तुत हुँदा प्रमुख प्रतिपक्षी दलका सांसदहरू भने तटस्थ बसेका थिए। विनियोजन विधेयक गत असार 29 गते नै पारित भइसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले असार 7 गते संसदमा पेश गरेको आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक भने सत्ता साझेदार दल माओवादी केन्द्रले सरकारप्रति अविश्वासको प्रस्ताव राखेपछि बनेको कांग्रेस माओवादी गठबन्धनले अस्वीकृत गरेको थियो। तीनवटै विधेयकलाई सामान्य परिमार्जन गरी आज संसदबाट पारित गरिएको हो। यी तीन विधेयक पारित भएपछि गत जेठमा बजेट प्रस्तुत भएपछि कार्यान्वयनमा आएको करका नयाँ दरहरू सदर भएका छन्। यस्तै सरकारलाई बजेट खर्चका लागि अपुग हुने रकम आन्तरिक ऋण मार्फत उठाउन र नयाँ ऋण लिन तथा जमानत दिन सहज हुनेछ। विधेयक संसदमा प्रस्तुत गर्दै अर्थ तथा उप प्रधानमन्त्री कृष्ण बहादुर महराले चालु आर्थिक वर्षको 2 महिनामा लक्ष्यभन्दा बढी राजस्व उठेको बताउनुभयो। उहाँले आर्थिक विधेयक बजेटको अभिन्न अंग भएकाले विधेयक पास गर्न अनुरोध समेत गर्नुभएको थियो। दशैं नजिकिएसँगै कपिलवस्तुका कालीगढलाई दुर्गा भवानीका मूर्ति बनाउन भ्याइ नभ्याइ भएको छ। भदौको दोस्रो साताबाटै मूर्ति बनाउन थालेका कालीगढहरू पछिल्लो समयमा बढी व्यस्त बनेका हुन्। घटस्थापनादेखि नै दुर्गा भवानीका मूर्ति राखेर कपिलवस्तुमा दशहरा मनाउने चलन भएकाले कालीगढहरू मूर्ति बनाउन बढी व्यस्त देखिएका छन्। उनीहरूले दुर्गा भगवती, बाघ, गणेश, लक्ष्मी, कार्तिके लगायत देवी देवताका मूर्ति बनाएका छन्। मूर्तिहरू हेरी 10,000 देखि 30,000 रुपैयाँसम्म पर्ने कालीगढहरू बताउँछन्। मूर्ति बनाउने काममा 12 जना कालीगढ सक्रिय रहेका छन्। समाचारमा पुनः स्वागत छ। हात्तीको बथान दैनिक बस्तीमा पस्न थालेपछि कञ्चनपुरको भीमदत्त नगरपालिका क्षेत्रका बासिन्दा त्रसित बनेका छन्। भारतको दुधुवा नेशनल पार्कबाट शुक्लाफाँटा आरक्षमा छिरेको हात्तीको बथान नियमित गाउँमा पसेर धान बाली नोक्सानसँगै घर टहरा भत्काउन थालेपछि आरक्षको मध्यवर्ती क्षेत्रका बासिन्दा त्रसित बनेका हुन्। एक साता यता महेन्द्रनगर बजारसँगै भीमदत्त नगरपालिकाको पर्खेडी, गोबरिया र निम्बुखेडा क्षेत्रमा हात्तीको बथानले 200 बिघामा लगाइएको धान बालीमा क्षति पुर्याएको स्थानीय बासिन्दाले बताएका छन्।
यकिनै गर्न सकिँदैन, जहाँ हेऱ्यो क्षति क्षति छ, जता हेऱ्यो क्षति क्षति छ, अब कसरी यकिन गर्ने?
हात्तीको डरले स्थानीय बासिन्दा रातभर जागराम बस्ने गरेका छन्। 2 दर्जन बढीको संख्यामा रहेको सोही हात्तीको बथानले यसअघि पुनर्वास नगरपालिकासँगै बाइसे विचवा, शंकरपुर र देखत भुली गाविसमा सयौं बिघाको उखु, धान र गहुँ बाली नोक्सान गरेको थियो। सुरक्षाकर्मीको सहयोगमा आरक्षका कर्मचारी र मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले हात्ती भगाउन निरन्तर प्रयास गरे पनि सफल भने हुन सकेको छैन। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा अपाङ्गता परिचय पत्र वितरणमा सरकारको उदासीनता, दशैंमा टिकट र यात्रु सुरक्षा, वातावरण प्रदूषण लगायतका विषयले चर्चा पाएका छन्। अपाङ्गता भएका नागरिकको अवस्था र सरकारी व्यवस्थाबारे कटाक्ष गर्दै गजेन्द्र बुढाथोकीले ट्विटरमा लेख्नु भएको छ, देशभरि अपाङ्गता भएका नागरिक 25 लाख, सरकारी डाटा 5 लाख, परिचय पत्र पाउने 1,25,000, सरकारबाट भत्ता पाउने 65,000, 300 मात्र पाउने 35,000। दशैंमा घर जाने यात्रुको सुरक्षाका बारेमा चिन्ता व्यक्त गर्दै अर्जुन पोखरेलले ट्वीट गर्नु भएको छ, चोकमा एउटा टहरो बनाएर स्पिकर घन्काउँदैमा यात्रु सुरक्षा र सहायता हुँदैन। टिकट स्टकमा राख्ने र बढी मूल्यमा बेच्नेलाई कारबाही हुनुपर्छ। सोही विषयमा गीता चिमोरियाले फेसबुकमा प्रश्न गर्नुभएको छ, सरकारको परीक्षा यही बेला हो, यातायात व्यवसायीको दादागिरी सहने कि टिकट नपाएका 8 लाख यात्रुलाई सहज ढंगबाट घर जाने व्यवस्था गर्ने?
सार्क सम्मेलनको विवादबारे कसमस विश्वकर्माले फेसबुकमा लेख्नु भएको छ, अनावश्यक विज्ञप्ति जारी गर्नुभन्दा पनि सार्कको अध्यक्ष राष्ट्रको हैसियतले सबै सदस्य राष्ट्रका राजधानीमा विशेष दूत पठाएर नेपाल सरकारले समन्वयकारी भूमिका निर्वाह गरेर सार्कको औचित्य जोगाइराख्नु उपयुक्त हुन्छ। र अन्त्यमा नील पाण्डेले राज्य आफैले विष फैलाइरहेको भन्दै राजधानीमा सरकारी नम्बर प्लेटको गाडीले धुवाको मुस्लो उडाइरहेको भिडियो फेसबुकमा पोस्ट गर्नुभएको छ।
एभरेस्ट प्रिमियर लीगमा आज भएको रोमाञ्चक खेलमा कलर्स एक्स फ्याक्टर्सले जगदम्बा राइनोजलाई सुपर ओभरमा पराजित गरेको छ। अर्को खेलमा पञ्चकन्या तेजले विशाल वारियर्समाथि 2 विकेटको जित हात पार्दै समूह चरणमा 100% नतिजा निकालेको छ। टियु मैदानमा भएको पहिलो खेलमा कलर्सले दिएको 113 रनको लक्ष्य पछ्याएको जगदम्बाले पनि 112 रन बनाएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको जगदम्बाले अल आउट हुँदै 10 रन बनाए। जवाफमा कलर्सले 11 रनको लक्ष्य 5 बलमा बिना क्षति पूरा गर्यो। सिद्धान्त लोहनीले जगदम्बाका सोमपाल कामीको पहिलो बलमा नै छक्का प्रहार गर्दै कलर्सलाई सहज जित दिलाए। सुपर ओभर अघि टस जितेर ब्याटिङ गरेको कलर्सले 20 ओभरमा 8 विकेट गुमाउँदै 112 रन बनाएको थियो। उसका लागि कप्तान ज्ञानेन्द्र मल्ल र राजेश पुलामी मगरले समान 29-29 रन बनाएका थिए। बलिङतर्फ सोमपाल र नवाजुद्दिन हलवाईले 3-3 विकेट लिएका थिए। जवाफमा 113 रनको लक्ष्य पछ्याएको जगदम्बाले पनि 20 ओभरमा 9 विकेट गुमाउँदै 112 रन बनाएको थियो। सञ्जम रेग्मीले कसिलो बलिङ गर्दै 4 विकेट लिएपछि जगदम्बाले सामान्य लक्ष्य पनि पूरा गर्न सकेन। शक्ति गौचनको टोली जगदम्बाका लागि महेश छेत्रीले सर्वाधिक 22 रन बनाए। हारसँगै जगदम्बा प्रतियोगिताबाट बाहिरिएको छ। अर्को खेलमा टस जितेर ब्याटिङ गरेको विशालले पूरै ओभर खेल्दै 6 विकेटको नोक्सानीमा 142 रन बनाएको थियो। सागर पुनले 44 र मन्जित श्रेष्ठले अभिजित 40 रन बनाएपछि विशालले सम्मानजनक योगफल खडा गरेको थियो। पञ्चकन्याका सुशील कणेल र भुवन कार्कीले 2-2 विकेट लिए। जवाफमा 144 रनको लक्ष्य पञ्चकन्याले 19 ओभर 3 बलमा 8 विकेट गुमाउँदै पूरा गरेको थियो। माथिल्लो क्रममा 3 ब्याट्सम्यान सिंगल रनमा आउट भए पनि आरिफ शेखले 47 रन बनाएपछि यसअघि नै फाइनल पुगिसकेको पञ्चकन्या समूह विजेता समेत बन्यो। विशालका दिपेश श्रेष्ठले 4 विकेट लिए पनि जित दिलाउन सकेनन्। विशालको 4 खेलबाट 5 अंक छ भने कलर्सको 6 अंक छ। अब भोलि हुने कलर्स र विशाल बीचको खेलले फाइनल पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। राजधानीमा जारी सर्वाधिक पुरस्कार राशिको रेडबुल फुटसल लीगको आजको खेलमा सामाखुसी फुटबल क्लब विजयी बनेको छ। सामाखुसीले हाइवे फुटसल क्लबलाई 7-5 गोल अन्तरले पराजित गरेको हो। सामाखुसीका लागि नवीन लामा एक्लैले 4 गोल गरेका थिए। बाँकी 2 गोल सन्तोष तामाङको नाममा रह्यो। हाइवेका विकास लामाले 3 तथा बसन्त गुरुङले 2 गोल गरे पनि आफ्नो टिमलाई जित दिलाउन सकेनन्। अर्को खेलमा रजनी फुटसल क्लबले चौर रिक्रिएसन सेन्टरलाई 5-1 गोलले हरायो। रजनीलाई सहज जित दिलाउन रोशन केसीले 3 र विभोर गुरुङ तथा सबिन थापाले 1-1 गोल गरेका थिए। चौरका लागि रमेश गुरुङले सान्त्वना गोल फर्काए। दशैंका कारण भोलिदेखि कार्तिक पहिलो सातासम्म लीग स्थगित गरिने आयोजकले जनाएको छ।
राजधानीमा सम्पन्न धर्मश्री राष्ट्रिय शारीरिक सुगठन च्याम्पियनसिपको उपाधि अर्जुन बर्णवालले जितेका छन्। कमलादेश स्थित प्रज्ञा भवनमा आज भएको च्याम्पियनसिपमा नेपाल व्यायाम मन्दिरका अर्जुनले एसियाली च्याम्पियनसिपका विजेता मसेश्वर महर्जनलाई पछि पार्दै उपाधि जितेका हुन्। यसअघि उनी 80 केजी माथि तौलको विजेता भन्दै फाइनल चरणमा पुगेको थियो। सेप्स फिटनेस एन्ड जिम प्राइभेट लिमिटेडका महेश्वर दोस्रो र ग्रीन वेस्ट फिटनेस झापाका उमेश राई तेस्रो भए। महेश्वर 80 केजी र उमेश 75 केजी तौलमा पहिलो हुँदै अन्तिम चरणमा प्रवेश गरेका थिए। विजेता अर्जुनले 5 लाख पुरस्कार हात पारे भने दोस्रो र तेस्रो भएकाले क्रमशः 2 लाख र 1 लाख पुरस्कार सहित जीवनी मोबाइल सेट हात पारे। चौथो स्थान हात पारेका नेपाल व्यायाम मन्दिरका रामहरि खनालले 75,000 र पाँचौं भएका नेपाल व्यायामकै रामबहादुर दाहालले 60,000 पुरस्कार पाए। छैटौं स्थान हात पारेको सञ्जीव कुमार श्रेष्ठलाई 50,000 पुरस्कार प्रदान गरिएको थियो। तौलगत विधातर्फ 55 केजीमा रत्नश्री जिम पोखराका कमल भण्डारी, 60 केजीमा सञ्जीव, 65 केजीमा रामबहादुर र 70 केजीमा रामहरि पहिलो भएका थिए। प्रतियोगितामा नेपाल शारीरिक सुगठन एन्ड फिटनेस संघको आयोजनामा भएको हो। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै अमेरिकाको साउथ डकोटा स्थित चिडियाघरमा 2.5 महिनाको गैंडाको बच्चा अहिले आकर्षणको केन्द्र बनेको छ। आजको जाँदा जाँदै 60 किलो वजन भएको यो गैंडाको बच्चाका केही झलक। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।